नमस्ते, म अर्जुन लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Live Music Nepal YouTube channel. आदरणीय दर्शकवृन्द, विश्वव्यापी कोरोनाले निम्ताइरहेको यो सङ्कटकालीन अवस्थामा हाम्रो देश पुरै लकडाउन छ। यो लकडाउनको समयमा हामी सम्पूर्ण घरमै बसेर हामीले सरकारलाई, हाम्रो नेपाललाई एउटा कोरोना मुक्त बनाउने हामीले अभियानमा हामी चाहिँ जुटिरहेको छौँ। यो समयमा हामीले विभिन्न सामग्रीबाट विभिन्न सामग्री खालको हामीले भिडियोहरू सम्प्रेषण गरेको थियौँ र गरिरहेको छौँ। त्यो भिडियोलाई पनि तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरेर हाम्रो हौसला प्रदान गरिरहनु भएको छ। आदरणीय दर्शकवृन्दहरू, आज हामीले छुट्टै खालको सामग्रीको भिडियो लिएर उपस्थित भएको छौँ। आजबाट हामीले केही दिनसम्म यहाँहरूको माझमा साहित्यलाई हामीले रोजेको छौँ। साहित्यमा तपाईँहरूले कथा, कविता, गजल जे पनि लेख्न सक्नुहुनेछ र वाचन गरेर हामीलाई पठाउन सक्नुहुनेछ। आदरणीय दर्शकवृन्दहरू, तपाईँले यसरी कविता यही विषयमा अहिले जुन विश्वव्यापी चलिरहेको छ यो कोरोनाको कुरा, यसै विषयलाई तपाईँहरूले विषयवस्तु बनाएर तपाईँहरूले हामीलाई कविता गजल लेखेर हामीलाई वाचन गरेर पठाउन सक्नुहुनेछ। हाम्रो अफिसियल इमेल एड्रेस रहेको छ nepallivemusic@gmail.com, nepallivemusic@gmail.com। यहाँ तपाईँहरूले तपाईँको कविता गजल जे लेख्नुहुन्छ तपाईँहरूले हामीलाई पठाउन सक्नुहुनेछ र तपाईँहरूको कविता गजल हामीले यहाँ सम्प्रेषण गर्नेछौँ। आदरणीय दर्शकवृन्दहरू, त्यस्तै यही सम्बन्धी आज हामीलाई एउटा भिडियो प्राप्त भएको छ जुन दोलखा जिल्लाबाट हामीलाई कुसुम घिमिरेले पठाउनु भएको छ। यही विषम परिस्थितिमा हामीले जुन रूपले झेलिरहेको छौँ यही समयको सन्दर्भमा उहाँले हामीलाई एउटा भिडियो पठाउनु भएको छ। यो भिडियो तपाईँहरूको माझमा हामी राख्न चाहन्छौँ। उहाँले कविता लेखेर चाहिँ वाचन गर्नुभएको छ। त्यही कविता यहाँहरूको माझमा हामी प्रस्तुत गर्न चाहन्छौँ।
नमस्ते, मेरो नाम कुसुम घिमिरे। हाल कोरोना भाइरसले गर्दा विश्वमा धेरै मान्छेहरूको ज्यान गइरहेको छ र मैले त्यसैलाई आधार बनाएर कोरोना भाइरस टपिकमा एउटा सानो कविता लिएर आएको छु। हस्त स्वीकार्नुहोस्। हाँस्दै थिए रमाउँदै थिए सब, थिए चुस्त मस्त, कताबाट आयो यो भाइरस बनाइदियो ग्रस्त त, कताबाट आयो यो भाइरस बनाइदियो ग्रस्त त। सामान्य रुगाखोकी लाग्छ पहिले, ज्वरो आउँछ नि, घाँटी पनि सुक्खा हुन्छ भन्छन्, च्याप्छ रे फोक्सो पनि, घाँटी पनि सुक्खा हुन्छ भन्छन्, च्याप्छ रे फोक्सो पनि। रोइरहेछ सारा विश्व अहिले, शोक र सन्नाटा छायो, सेनिटाइजर मास्कमा भर पर्नु पर्ने यो कस्तो दिन आयो, सेनिटाइजर मास्कमा भर पर्नु पर्ने यो कस्तो दिन आयो। भ्रम रहेछ यो सारा जीवन आज हुँदैछ प्रश्न, 37,000को ज्यान लियो 7 लाख छन् ग्रस्त, 37,000को ज्यान लियो 7 लाख छन् ग्रस्त। सारा मानिस घरभित्र छन् कोरोनाको त्रासले, पानी पिरहन्छन् अनि हात धुन्छन् रे बाँच्ने झिनो आशाले, पानी पिरहन्छन् अनि हात धुन्छन् रे बाँच्ने झिनो आशाले। सबैलाई घरभित्र राखी गर्दैछस् र विश्व भ्रमण, किन विलम्ब गर्छस् कोरोना अन्त्य गर्तिर अवलोकन, किन विलम्ब गर्छस् कोरोना अन्त्य गर्तिर अवलोकन।